लप्सीको माडा है।
ए ले यता हेर,
यो चाहिँ सबभन्दा पहिला हामीले लप्सीको माडा बनाउनका लागि
लप्सी उसिन्ने,
यो सबभन्दा पहिला उसिन्नु पर्यो मजाले। उसिनेपछि नुन खोर्सानी मसला पुरै हाल्ने र त्यसपछि हामीलाई सुकाउनका लागि मजाले मुसेर भित्रको दाना निकालेर फ्याँक्ने र त्यसपछि हामीले यसरी मसिनो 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 गोलाहरू बनाउन सक्छौँ।
नुन खोर्सानी हाल्ने, मसला मुस्ने, दाना फ्याँक्ने।
र यी गोला बनाएपछि सुकिसकेपछि हामीले एउटा एउटा खानुपर्छ। स्वास्थ्यका लागि सबभन्दा राम्रो र स्वादका लागि सबभन्दा राम्रो हामीले यसरी माडा बनाउन सक्छौँ है साथीहरू। हेर्नुहोस् है, यो चाहिँ सबै लप्सीको माडा भयो साथीहरू, हेर्नुहोस् है। र सबभन्दा पहिला पातलो बनाउनुपर्छ, पातलो पातलो फिजाउँदा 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 पातलो बनाउनुपर्छ। अनि यसलाई मसिनो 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 गोला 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 बनाउँदै थुप्रै गोला बनाउनुपर्छ है।
आउँछ बाबु, नचु, पिरो लाग्छ नि, खोर्सानी लाग्छ नि, पिरो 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 लाग्छ बाबु। ल भयो, लिजा, सुकाउनु पर्छ यो।
गोला बनाउँदा मसिनो मसिनो गोला बनाउँदा लप्सीको माडाको गोला बनाउँदा छिटोभन्दा छिटो गोला बनाउँछ त। यसमा चाहिँ अचार बनाउनु भन्दा थोरै फरक मात्रै पर्छ है, खासै धेरै फरक पर्दैन। अचार बनाउन लागि हामीले सबै मसलाहरू हालेर गोलेर मात्रै हाल्न सक्छौँ भने तेल हाल्नु, तर यसमा चाहिँ तेलमा मात्रै थोरै पकाउने, तर तेल भने हाल्न पर्दैन यसमा। यो चाहिँ उत्कृष्ट स्वादको हामीले यसरी लप्सीको माडा बनाएर हामीले खान सक्छौँ।
थोरै फरक मात्रै हो क्या, नुन खोर्सानी मसला सबै हाल्ने, त्यसको दाना निकाल्ने, अनि यसलाई चाहिँ यो गर्ने हो क्या, के अरे लप्सीको भित्रको हड्डी निकालेर अनि यो उसलाई मात्रै चाहिँ फिजाएर अनि सुकाउने, नुन खोर्सानी मसला सब राखेर अनि चैत वैशाखमा खाँदाखेरि यस्तो टेस्टी हुन्छ यो, अनि कस्तो मजा हुन्छ। जति वर्ष पनि टिक्छ यो, राखेर खान मिल्छ। देश विदेशका शुद्ध पठाउने गरेका छन् ठाउँ ठाउँमा। हामी चाहिँ धेरै धेरै बनाउँदैनौँ, ठिक ठिकै बनाउँछौँ। खासै विदेशमा लाने चलन छैन, आफूलाई खानको लागि यति भए नै प्रशस्तै पुग्छ। धेरै धेरै बनाएर राखेर राख्नु पनि सकिन्छ। यसलाई चाहिँ जति वर्ष नि टिकेर हुन्छ यो है। यस्तो खालको हो। अब यति चाहिँ फिजाइदिउँ होला, यस्तै भएन होला, भयो। अझै पातलो बनायो भने चाहिँ मजाले छिटै सुक्छ यसलाई। पातलो बनायो भने चाहिँ, नभए चाहिँ बाक्लो चाहिँ अलिक टाइम लाग्छ सुक्नलाई। यो सुकेपछि आफै उक्किन्छ, यो आफै पर्लक्कै निस्किन्छ, यो पेपर निस्केपछि नै निस्किन्छ यो। खाटामा हेर न, माथिबाट माथिबाट हेर न खाटामा। ल।
यो चाहिँ माडा बनाउनका लागि उसिनिसकेपछिको लप्सीको बोक्रा हो। यो बोक्रा चाहिँ हामीले टक्क यो माडा बनाउनुभन्दा अगाडि ठक्क ठक्क उसिनिसकेपछि बाहिर निकाल्छौँ, यो कोस्टाको रूपमा निकाल्छौँ र यो चाहिँ हामीले भित्रको सबै मसलाहरू हालिसक्छौँ। यसमा चाहिँ हामीले मसलाहरू केही पनि हालेको छैन। यसमा चाहिँ यो चाहिँ हामीले अब सुकिसकेपछि मजाले कुट्छौँ, अर्थात् पिन्छौँ। त्यो पिनेर तयार पारिसकेपछि हामीले यसलाई चाहिँ के गर्छौँ त, विभिन्न अचारहरूमा चाहिँ छोपको रूपमा, अमिलो छोपको रूपमा हामीले तपाईँसँग अमिलो किन्नुपर्ने आवश्यक नरहन सक्छ। यसका बोक्राको पनि एकदम धेरै अमिलो छोपको रूपमा यसले काम गर्छ। यसमा अमिलो पनि हुने भयो, छोपको रूपमा पनि काम गर्ने, डबल स्ट्यान्डको रूपमा यसले काम गर्ने भएकोले गर्दा हामीले यतापट्टिको यसलाई चाहिँ माडा बनायौँ यो, र भित्रको गेडा फ्याँकिसक्यौँ हामीले। र यो चाहिँ हामीले यसरी चाहिँ हामीले यो चाहिँ बोक्रालाई चाहिँ छोपको रूपमा, अमिलाको रूपमा पनि काम गर्न सक्छ। त्यसैले गर्दा यसलाई चाहिँ मसिनो धुलो पिँधेर कुटेर हामीले सुकिसकेपछि यति मसिनो बनाउन सक्छौँ। त्यसपछि हामीले छोपको रूपमा पनि बनाउन सक्छौँ साथीहरू।